Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई पनि फेरि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ भिडियोको साथमा। आज भने चाहिँ हामी भारतको बेङ्गलोरमा रहेर आफ्नो कामलाई मध्यनजर गर्दै फेरि पनि हाम्रो सन्डे विशेष भेटघाट कार्यक्रम राखेका छौँ हामीले। र भेटघाट कार्यक्रममा पनि हाम्रो एउटा नरारीनाथ प्रवास ऋण तथा बचत समूह भनेर हामीले एउटा समूह खोलेका छौँ र त्यो समूहका 20 जना सदस्यहरू लगायत 5 जना अरू थप्ने भनेर हामीले आज सन्डे विशेष भेटघाट कार्यक्रम राखेका छौँ। हामी जाँदैछौँ। अब भिडियोलाई लास्टसम्म हेर्नुहोला र भिडियोलाई जोडिनको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब छिट्टै नै 1000 पुग्दैछन् सब्सक्राइब। हामी जाँदै क्रममा हामी चाहिँ अलि गाडीमा टायरमा हावा भएन होइन, हावा भर्दैछौँ हामी यति बेला। अनि दाइले यता हावा हालिदिइसकेपछि टायरमा अनि हाम्रो चाहिँ गाडी चालक हुनुहुन्छ राजन बिष्ट होइन, एकदमै राम्रोसँग ड्राइभिङ गरेर अगाडि जाँदैछौँ र अहिलेसम्म आएका छौँ यहाँसम्म। र अब हाम्रो यात्रा चाहिँ लालबागको छ। आज हाम्रो भेटघाट कार्यक्रम सन्डे विशेष लालबागमा रहेको छ र सबै समूहका 20वटा सदस्य र अरू पनि जोडिने, जो जोडिन चाहनुहुन्छ उहाँ पनि आउनुहुनेछ र तिनीहरूलाई सबैलाई समूहमा एड गर्दै हामी जानेछौँ भन्न चाहन्छु। समूह कस्तो चल्छ, तपाईँहरूले को साथ सपोर्ट र हाम्रो समूहका सबै साथीहरूले के कस्तो सल्लाह सुझाव दिनेछन् भन्ने आज हाम्रो विशेष निर्णय, विशेष भेटघाट कार्यक्रम को कति छन् समूहमा भन्ने कुराहरू हामीले गर्नेछौँ। र लालबागको यात्रा हाम्रो सुरु भइसकेको छ पहिले नै र दिपेन्द्र बिष्ट कालीकोट अफिसियल युट्युब च्यानललाई तपाईँहरू हेर्दै हुनुहुन्छ र एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अल गरिदिनु होला भन्न चाहन्छु। र साथै आज हाम्रो सबै भेटघाट कार्यक्रम लगायत हाम्रो यो मेरो यो भ्लग भिडियो पनि बनाउनको लागि निमित्त म आफ्नो कामभन्दा बाहिर निक्लिएको छु र अब छिट्टै नै 1000 मतलब 1K subscribe पुग्दैछ मेरो युट्युब च्यानलको, 900 क्रस भइसकेको छ। र तपाईँहरू एकदमै जो जतिले सब्सक्राइब गर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जो जतिले सब्सक्राइब गर्नुभएको छैन र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु छिट्टै नै। एकदमै जो माथिको देख्नुभएको छ त्यो चाहिँ रेल लाइन या केबुल कार हुनसक्छ। तल चाहिँ हामी हाइवेमा छौँ अहिले यति बेला। राजन बिष्टले एकदमै राम्रो ड्राइभिङ गरिरहेका छन्। तपाईँले देखिसक्नु भएको छ हाइवे बेङ्गलोरमा एकदमै विश्वको के ठुलो सहर, आइटीको सहर भनेर बेङ्गलोरलाई पनि चिनिन्छ भन्ने कुराहरू थाहा छ। र यति बेला हामी चाहिँ अन the वेमा छौँ, अन the way स्पिडमा छौँ हामी, तपाईँहरूले देखिरहनु भएको छ। र एकदमै भिडियोलाई साथ दिनुहोला, निरन्तर रूपमा लास्टसम्म हेरिदिनु होला भिडियोलाई भन्न चाहन्छु। तपाईँहरूको एकदमै साथ छ, सपोर्ट छ, माया छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियोलाई निरन्तर। ल त गाइज, फेरि पनि हामी अन the वेमा छौँ र यति बेला हामी चाहिँ लालबागको एकदमै अन the वेमा लालबागको निरन्तर यात्रामा छौँ हामी र एकदमै हाइवे अन the वेमा छौँ हामी यति बेला। तपाईँहरूले देखिरहनु भएको छ यताउता सडक र साइडमा जङ्गल पनि छ। तपाईँहरूले हेरिरहनु भएको छ बेङ्गलोरको वातावरण र बेङ्गलोरको अवस्था, बेङ्गलोरको भूपरिवेश तपाईँहरूलाई देखाइरहेको छु। एकदमै भिडियोलाई निरन्तर रूपमा हेरिदिनु होला र यदि मन परेमा भिडियो चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु र लाइक गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र नेपालभन्दा हाम्रो कालीकोट हैन नेपाल जस्तै हरियाली छ, तपाईहरुले देख्नु भएको छ। र कसै ठाउँमा त होला नर्मल्ली अब उजाड लाग्दो होला हैन, तर यो बेङ्गलोरको भूपरिवेश हेर्दाखेरि चाहिँ अलि ठिकै छ, हावापानी मिलेको छ। यति बेला चाहिँ हामी ट्राफिकमा छौँ र ट्राफिक पालना गर्दै हामी यता रोकिसकेका छौँ। र जुन हाम्रो ट्राफिक फरक हुन्छ र यहाँ जो चौराहा छ हैन, त्यो चौराहाबाट यो ट्राफिकको नियन्त्रण मतलब हामी त्यहाँ पुगेका छौँ भन्नुपर्छ। चाहिँ रोकिनुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। र अब हाम्रो यात्रा चाहिँ हाम्रो अब खुलिसकेको छ र हामी फेरि पनि अब अन the वेमा जानको लागि तयार भइसकेका छौँ हामी यति बेला। तपाईहरुलाई भिडियो मैले निरन्तर रूपमा देखाइरहेको छु, जुन हामी बस्ने ठाउँबाट जुन कि मार्थलीबाट लालबाग समथिङ 16-17 किलोमिटरको डिस्टेन्स छ। त्यो डिस्टेन्सको बाटोमा मैले कतै कतै छोटो छोटो भिडियो बनाएर मैले तपाईहरुलाई देखाइरहेको छु र भिडियोलाई एकदमै निरन्तर रूपमा हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ओ देखो देखो, हामीले चाहिँ यति बेला अगाडि गएको जो गाडी छ त्यसलाई चाहिँ हामी लालबागको बाटो चाहिँ कता होला भनेर सोधेका थियौँ हामीले। म पनि उतै जाँदै हो अनि यहाँ यतै त्यतैको लोकल हुनुहुन्थ्यो र म पनि त्यतै जाँदैछु, हामीलाई फलो गर्नुहोस् भन्नुभयो होइन। हामी त्यसपछि फलो गर्न थाल्यौँ। अब बाटो चाहिँ धेरै नहिँडेको हुनाले चाहिँ धेरै थाहा भएन, थोरै थोरै थाहा थियो र त्यसैलाई नै हामीले थोरै थाहा भएको र थोरै नथाहा भएको हुनाले चाहिँ सोधेका थियौँ हामीले। त्यसैले फलो गर्ने के बेला त फलो गरिरहेका छौँ हामी यति बेला उहाँलाई पछ्याउँदै पछ्याउँदै उहाँ अगाडि जानुभएको छ, हामी त्यहाँ उहाँलाई पछ्याउँदै पछ्याउँदै पछाडि गइरहेका छौँ। लौ त गाइस, अब हामी लालबागको नजिक नजिकतिर आइसकेका छौँ। अब केही समयपछि हामी लालबाग पुगिसकेका छौँ, ल समथिङ एरियामा पुगिसकेका छौँ र अब लालबागको हामी गेट पछाडि पुगिसकेका छौँ। अब त्यहाँनिर जाँदैछौँ हामी, केही समयमा त्यता पुग्नेछौँ। च्याट्ट हेर्नुहोस्, यो चाहिँ लालबागको गेट, लालबागको चाहिँ यो गेट छ, मेन गेट दुईवटा छ। हामी यताबाट छौँ होइन, माथिल्लो गेटबाट चाहिँ यताबाट चाहिँ भित्र छिर्नुपर्छ, हामीहरूले टिकट काट्नुपर्छ। अहिले चाहिँ एउटा पर व्यक्तिको चाहिँ 50 रुपियाँ रहेछ, पहिला चाहिँ 30 रुपियाँ थियो, अहिले चाहिँ एउटा व्यक्तिको 50 रुपियाँ है भनेर भनिसकेका छन्। र त्यसैले हामी टिकट काटेर भित्र गयौँ अब। र भित्र जाँदाखेरि चाहिँ यता हरियाली छ, यताउता यता गाडी पनि लिएर भित्र जान पाउँछ, तर टिकट गाडीको पनि टिकट लाग्छ। त्यसैले चाहिँ हामीले गाडी बाहिरै राख्यौँ। गाडीको बाहिर राख्दा पनि त्यही 30 रुपियाँ गाडी पार्किङको लिएको छ। र यता लालबागको चाहिँ प्रख्यात ठाउँ भनेको र विशेषता भनेको र यसमा गइसकेपछि यसको लालबागको विशेषता के छ त भन्नेको लागि मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। जो माथि देखिरहनु भएको छ तपाईँले उता न जो मन्दिर जस्तो छ एउटा, त्यहाँ मन्दिर छ एउटा, र तल यो जमिनबाट माथिसम्मको चाहिँ ऊ हो, त्यो एउटा डुङ्गा छ, पुरै डुङ्गा छ त्यो ढुङ्गा होइन। त्यो ढुङ्गामाथि चाहिँ यो सिँढी, जो सिँढी देख्नुभएको छ तपाईँले ढुङ्गामाथि सिँढी, त्यो सिँढी चाहिँ ढुङ्गाकै त्यहीँ ढुङ्गामाथि काटेर बनाएको छ। र त मतलब जो भन्छन् मान्छेलाई जब नेपालमा जान्छन्, नेपाल गइसकेपछि काठमाडौँ पशुपतिमा पुग्छन् भन्छन् नि होइन, त्यस्तै नेपालीहरू, हर नेपालीहरू बेङ्गलोरमा आउँछन्, तर घुम्नको लागि एकचोटि लालबाग चाहिँ पुगेरै छोड्छन्। र यहाँको विशेषता भनेको एउटा प्रमुख ढुङ्गो छ हैन। त्यसपछि चाहिँ यता हाम्रो झोलामा केही क्यामेरा कुछ लिएको छ कि भनिकन चेक गर्दैछन् सेक्युरिटीहरूले। यहाँ भित्र गइसके पनि भित्र गेटबाट पनि भित्र जाँदाखेरि चाहिँ फेरि केही क्यामेरा लिन मिल्दैन, अलाउड छैन भनेर केही अरू हात हतियारहरू ल्याएको छ। यता नेपालीहरूको धेरै फाइट पर्छ नि त, त्यसैले चाहिँ चेक गरिरहेका छन्। र चेक गरिसकेपछि हामीले झोला देखायौँ र हामी अब अगाडि लाग्यौँ। त्यो जो त्यो पहाड छ त्यो पहाड चढ्नेछौँ हामी। यो चाहिँ पहाड चढ्नको लागि हामीलाई चाहिँ यता सिँढी छ, सिँढी भएर माथि चाहिँ जानुपर्छ होइन। समथिङ होला, सिँढी कति छ अब समथिङ भन्न सकिन्न। यो देख्नुभएको छ तपाईँले, मैले तपाईँलाई प्रष्ट देखाइरहेको छु, ढुङ्गामै काटेको छ। अनि हामीसँग हुनुहुन्छ यति बेला राजन विष्ट हाम्रो चालक, र त्यसपछि भूपेन्द्र विष्ट, त्यसपछि तपेन्द्र विष्ट चाहिँ म अनि दिपेन्द्र विष्ट। अनि हाम्रा अरू साथीहरू पनि धेरै छन् छन त, तर अहिले उहाँहरू अलि अर्को गाडीमा आएछन् र त्यसरी यहाँभित्र पुगिसकेका छन्। र हामी चाहिँ दुईवटा चाहिँ हामी सँगै छौँ अहिले, दुईवटा गाडीमा आएको चारजना हामी सँगै छौँ होइन। त्यसपछि हामी भित्र गइसकेर माथि ढुङ्गामा घुम्न गइरहेका छौँ। तपाईँहरूलाई देखाइरहेको छु। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, एकदमै राम्रो छ। बेङ्गलोर तपाईँले जुनसुकै ठाउँबाट नेपालबाट पनि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँको भ्यू हेर्न सक्नुहुनेछ। पुरै यो ढुङ्गा एउटै ढुङ्गो है, फेरि डबल जोडिएको केही पनि छैन। जुन ठाउँबाट हामी तल फेदमुनिबाट चढ्यौँ होइन माथि, पुरै समथिङ 1 किलोमिटरको आकारमा होला सायद जस्तो लाग्छ, त्योभन्दा पनि ठुलै होला सायद। यता चाहिँ केही दरबार थियो कि पहिला केही थियो कि थाहा छैन हामीलाई। अनि यता घेरबार गरेको छ, यहाँभित्र केही छ, पहिला केही हुँदो हो यता, यसको विशेषता केही होला माथि। अनि यता चटपटे केही खाने मन लाग्यो भने यता पाइन्छ होइन। अनि हामी यताबाट अगाडि घुम्न जाउँ, एकछिन उता जाउँ भनेर उता गयौँ हामी। त्यसपछि यो ढुङ्गाको आकार पनि यस्तै छ, कति यता कति काटिएको जस्तो, कता सिँढी बनाएको छ, त्यस्तै छ। र हामी यता पुगिसकेपछि अब के छ र त, यहाँ ढुङ्गामाथि पुगिसकेपछि हामी अब एक दुई फोटो क्लिक गरौँ न त भन्ने पक्षतिर हामी लागिरहेका छौँ। ल यो भित्रको भ्यू तपाईँहरूलाई देखाइसकेको छु माथिबाट। हाम्रा अगाडि हिँडिरहेका छन् तपेन्द्र विष्ट यति बेला, त्यसपछि यता राजन विष्ट अनि भूपेन्द्र विष्ट अनि म क्यामेराम्यानमा म दिपेन्द्र विष्ट। ल एउटा सो गरौँ त, एउटा तस्बिर कैद गर्नु पऱ्यो भनेर हामीले भनेका थियौँ। र उहाँ दुईजना चाहिँ अगाडि गएर ट्याक्क आफ्नो तस्बिर खिच्नको लागि उहाँले आफ्नो तस्बिर दिनुभयो। र त्यसैपछि हामी अब त्यो ढुङ्गाबाट हामी ओह्रालीतर्फ लाग्यौँ। अब साथीहरूले छिटो आउनु त, अब मिटिङ गर्नु पऱ्यो अनि त्यसपछि बसाइ गरेर हिँडिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ बोलाउँदाखेरि चाहिँ लौ न त हामी नि लौ न त जाउँ त भन्ने हिसाबले हामी पनि अब त्यो ढुङ्गाबाट तल माथि चुचुरोबाट तल फेदमुनि झर्दैछौँ हामी यति बेला होइन। ल हेर्नुहोस् तपाईँले, मैले जस्ताको तस्तै देखाइरहेको छु, केही पनि कटिङ गरेको छैन, केही बढाइ चढाइ गरेको छैन, केही एडिट गरेको छैन, केही छैन, जस्ताको तस्तै हेर्नु। यहाँ यस्तो छ, रुखहरू काटेर एकदमै राम्रो सो गरेका छन्। र यता पनि यस्तो छ, एकदमै राम्रो छ जो यो भ्यू होइन, एकदमै बुट्टा काटेर यो चाहिँ जो तपाईँले देखाइरहेको छु मैले यो इगल, यो चाहिँ रुखको पुरानो रुख भइसकेपछि त्यहीँ काटेर त्यहीँ बनाएका छ चित्रहरू हुन् के। यता यो ठुलो माथि चाहिँ एउटा सिंह छ, सिंह छ होइन। यता गइसकेपछि यस्ता रुखहरूका धेरै छन् के। हेर्नु यो जो देखिरहनु भएको छ यो पनि रुखबाटै बनाएको छ, रुखको फेरि त्यो रुख कुहिएपछि त्यहीँबाट बनाएको जस्तो लाग्छ मलाई त। त्यसपछि यहाँ गोही अनि हरेक जीवजन्तुका तस्बिरहरू छन्। यो रुख जो उल्टो फर्किएको जरा जस्तो देखिरहनु भएको छ, त्यहाँबाट पनि धेरै छन् त्यहाँ माथि घोडा, चराचुरुङ्गीहरू, भगवान्को फोटा धेरै छन् त्यहाँ। तपाईँहरू त्यहाँ कहिलेकाहीँ लालबागमा आउनुभयो भने तपाईँले त्यो देख्न सक्नुहुनेछ। र हामी अब यहाँबाट अगाडि ग्राउन्ड छ ठुलो, एकदमै हरियाली छ, चौर छ, त्यहाँ बस्नको लागि, त्यहाँ एकदमै कार्यक्रम गर्नको लागि चाहिँ राम्रो छ। त्यसैले हामी हरेक नेपालीहरू त्यहाँ गएर देउडा खेल्ने, गीत गाउने होइन, हरेक काम गर्दछन् यतै नै। देखिसक्नुभएको छ तपाईँले। यति बेला चाहिँ यो ग्राउन्ड हो, यो ग्राउन्डमा चाहिँ एकदमै राम्रो छ। यता छेउमुनि बरको रुख छ एउटा ठुलो छ, त्यो बरको फेदमुनि चाहिँ उता मान्छेहरू धेरै छन्। हाम्रो ग्रुप भने चाहिँ यता छ, मिलिसकेका छौँ हामी त्यो बेला ग्रुपसँग। ग्रुपसँग मिलेर के छ त नि भनेर सोद्धाखेरि चाहिँ ठिक छ नि त, भेट भयो, ल ह्यान्डसेक गरौँ भनेर भन्नुभयो हाम्रा पर्वत विष्टले। र उहाँसँग ह्यान्डसेक गरिसकेपछि यता हाम्रा हुनुहुन्छ सबै दिनेश विष्ट, मुकेश विष्ट, धीरेन्द्र विष्ट र सबै यता जोडिसकेका छन्। ल त गाइजहरू, अब हाम्रो मिटिङ सुरु हुन्छ। सबजना आइसक्नु भएको छ यति बेला चाहिँ। तपाईँहरूले देखिरहनु भएको छ यो ग्राउन्डमा चाहिँ हाम्रा एकदमै यता चाहिँ हुनुहुन्छ जो चस्मा लगाएर बस्नुभएको छ उहाँ चाहिँ हाम्रो सचिव हुनुहुन्छ र एकदमै आफ्नो कर्तव्य नियन। यता हामी यता ठाउँ बस्ने भएन भनेर उता गइरहेका छौँ, त्यहाँ बस्ने भनेर बोरको फेदमुनि अलि यता साइडतिर। र सब धेरै मान्छे हुन्छन् यता चाहिँ होइन, धेरै घुम्नहरू आएका हुन्छन्। धेरै सन्डेमा प्रायः जसो टाइम पास र यसो जिउसिउ तन्काउनको लागि आएका हुन्छन् धेरै यहाँका मान्छेहरू पनि। र हामीहरू चाहिँ विशेष हेर्नको लागि, घुमफिर गर्नको लागि, यो ठाउँ कस्तो छ के छ भन्दा बुझ्नको लागि मात्र आएका हुन्छ हामीले। यस्तो चौर छ होइन त्यहाँ, यो पुरै चौर हो, यो प्रकारको चौर छ यता चाहिँ, यो तपाईँले हेरिरहनु भएको छ होइन, यस्तो छ यो खाले। अनि त्यसपछि हाम्रो चाहिँ यता यो साइडमा मिटिङ छ, हेर्नुहोस् हामी सबै सदस्यहरू यता जम्मा छन् र एकदम छलफल भइसकेको छ हाम्रो, र हुँदैछ पनि छ, सबै समूहमा छलफल हुँदैछ। ऋण लिने दिने र डिपोजिट गर्ने हाम्रो काम भइरहेको छ यति बेला। हाम्रा सबै सदस्यहरू यता जोडिसक्नु भएको छ र चाहिँ यता चाहिँ हाम्रा सल्लाहकार सदस्य पर्वत विष्टले चाहिँ हामीलाई ल के छ र जिन्दगीमा मरिलानु, मेरो तर्फबाट नास्ता खाऊँ न त भनेर भनेपछि हामीले चाहिँ नि समोसा चाहिँ खान बाध्य भएर हामी यहाँ नास्ता गर्ने तयारीमा र कोही कसैले गरिसक्नु भएको छ। एउटा चाहिँ बेङ्गलोरकै लोकल आन्टीले चाहिँ हामीलाई समोसा लियो भनेर चाहिँ एउटा समोसाको चाहिँ 20 रुपियाँको थियो, तपाईँहरूको लागि चाहिँ यत्रो समूह छ, समूहको लागि चाहिँ 15 रुपियाँ भनेर हामीलाई चाहिँ 15 रुपियाँमा मिलाएर दिनुभयो होइन। राजन विष्टलाई चाहिँ 19 पुग्यो र अब 19वटाको हिसाब गर्दाखेरि अब 15 रुपियाँ कम हुन्छ 300मा। अनि लौ न त राजन विष्टलाई भन्दाखेरि राजन विष्टलाई दुईटा दिएर 20वटा पुर्याइदिएर अनि 300 रुपियाँ लिने चाहिँ आन्टीले जुक्ति काटिसकेकी छिन् होइन। त्यसपछि गाइजहरू हामी चाहिँ अब मिटिङ सबै नास्ता भइसकेपछि हामी यताबाट अब हामी बाहिर निस्कने तर्खरमा छौँ हामी होइन। यति बेला बाटोमा छौँ हामी, लालबागको ग्राउन्डभित्रै। त्यो ठुलो छ एरिया, एकदमै ठुलो छ। र यताको एरिया हेर्नुलाई यो गोलमा पनि यस्तो राम्रो डेकोरेसन गरेर फुल लगाएका छन् होइन, एकदमै राम्रो डेकोरेसन गरेका छन्। जो जति यहाँका व्यवस्थापन हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ हामी, किनकि यतिका मान्छेको मन जित्न सफल र यतिका मान्छेहरू घुम्न आउँछन्। जो देख्नुभएको छ यो एरियामा, यो चाहिँ अघि जो हामी पहिला चढेको पहाड थियौँ नि, त्यो पहाड हो क्या यो होइन। एकदमै राम्रो, तलबाट देख्दा पनि माथिसम्म मान्छेहरू हेर्नु न कति छन्। यो त आज त धेरै कम हो, कुनै विशेष दिनको दिनमा, होलीको दिनमा, कुनै तिहारको, कुनै नयाँ वर्ष, कुनै केही विशेष दिन छ भने चाहिँ त्यहाँ चाहिँ मान्छेको कुनै हाम्रो दसैँ कुन कोही राम हुन्छ नि, हो त्यस्तो हुन्छ, त्यहाँ मान्छेको खुट्टो राख्ने ठाउँ हुन्न क्या। एकदमै यो यस्तो ठाउँ हो जुन मान्छेहरू धेरै आइरहन्छन्। यस्तो डेकोरेसन गरेको छ, यस्तो ठुलो ठाउँ छ, यत्रो ठुलो भूगोल छ होइन, एकदमै रमणीय डेकोरेसन छ, यस्तो ठाउँ छ होइन। यताबाट हेर्नु तपाईँ, अहिले पनि यो पुरै हरियाली छ, राता सेता विभिन्न प्रकारका फुलहरू फुलिरहेका छन् होइन। तपाईँहरूले देखिरहनु भएको छ, यो यति धेरै हरेक किसिम किसिमका फुलहरू फुलिरहेका छन् होइन, एकदमै राम्रो छ। यताबाट चाहिँ हामीले अब बाहिर निक्लने प्रयास गरिरहेका छौँ र यो अगाडि यो गाडी छ, बस लागिरहेको छ, त्यताबाट बाहिर जाने गेट छ होइन। बाहिर आउँदाखेरि पनि चेक गर्छन् सबै मान्छेहरूले, यता सेक्युरिटीहरू पनि हुन्छन्। र यो चाहिँ हेर्नु न, यो फुल हेर्नु त एकदमै राम्रो भ्यू छ यता चाहिँ। यो भ्यू चाहिँ मलाई मन पर्यो। अनि त्यसपछि छोटो एउटा भिडियो क्लिप लगेँ मैले यताबाट। छोटो भिडियो क्लिप लाग्दाखेरि यो ब्याकग्राउन्डबाट मात्र लगेको थिएँ र ब्याकग्राउन्डबाट लग्दा लग्दै पनि आफूलाई एकदम मन पर्यो कि होइन। मन परिसकेपछि अब ब्याकग्राउन्डबाट मात्रै भएन भनेर हामीले अब अगाडिबाट पनि सेल्फीबाट पनि हामीले भिडियो लगाउँ त, के छ र जिन्दगानीमा, फेरि रमाइलो गर्ने टाइम आउँछ, तर तैपनि आइसकेको टाइमलाई गुमाउनु हुँदैन भनेर चाहिँ मैले उल्टो क्यामेरा मतलब सेल्फी क्यामेराबाट मैले भिडियो लगेँ होइन। अनि सेल्फी क्यामेराबाट चट्ट भिडियो लगिसकेपछि तपाईँहरूले देख्नुभयो पछाडिको फुल पुरै कति टाढासम्म छ होइन। अनि मैले यसो देखाएँ, लौ अब भइगयो त घर बाहिर जानु पऱ्यो भनिकन मैले अब गाडी बुक गर्न लगाइसकेको थिएँ। यति बेला कार आएर हामी कारमा बसिसकेका छौँ। अब मार्तलीको यात्रा हुँदैछ। अब 10-15 किलोमिटरको यात्रामा छौँ हामी। लौ त गाइज, एकदमै धन्यवाद भन्न चाहन्छु, भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.